तपाईँको यो एउटा चट्टान रहेछ, एउटा ठुलो चट्टान रहेछ इनोसीमा भन्नाले। त्यसमाथि चाहिँ यो माटो राखेर बोट बिरुवाहरू रोपेर पुरा घना जङ्गल बनाएको छ। र यो आवाज पनि एकान्तको जस्तो फिल भइरहेको छ। हेलो साथीहरू, welcome to my new vlog and also channel. आज पनि सधैँ चाहिँ नयाँ भ्लग लिएर हजुरमाझ उपस्थित भइसकेको छु। आजको यस भ्लगमा ट्राभलिङ भ्लग छ र आज म झन्डै महिना दिनपछि ट्राभलिङको लागि निस्किसकेको छु र आजको ट्राभलिङ रहेको छ इनोसीमा टापु र इनोसीमा टापु नजिकै रहेको फुजिसावा समुद्र साइडको सिन रहेको छ। र यस भ्लगमा साथ दिनुहुने हाम्रा पाँच छजना साथीभाइहरू हुनुहुन्छ, जस्तै उमेश भाट, ध्रुव खाती, अनि तिलक बुढा हुँदै प्रकाश भाइ लगायत हाम्रो श्रीलङ्काको एकजना भाइ पनि आजको यस भ्लगमा उपस्थित हुनेछन्, हाम्रो साथमा छन्। आज पनि यस भ्लगमा सकभर रमाइलो गर्ने एउटा इन्जोयमेन्ट मोमेन्ट बनाउनको निम्ति हामीहरू गर्ने प्रयास गर्नेछौँ। एकदमै मेमोरेबल क्षण बनाउने हाम्रो प्रयास हुनेछ र यसै सिलसिलामा आजका समुद्रका सुन्दर दृश्यहरू अनि समुद्रमा का अरू थुप्रै आकर्षक र नयाँ अनुभवहरू यहाँहरूमाझ प्रस्तुत गर्ने प्रयास गर्नेछु। हाम्रो श्रीलङ्कन दाजु आइसक्नु भएको रहेछ, एकचोटि कुरा गरौँ। ओ भाइ, आई पहुँचा? कितना बजे आया था? 8:30 बजे। ओ, जल्दी है ना?
मैं थोड़ा थोड़ा मालूम।
ठीक है, ठीक है। अभी तिलक अभी टाइम 9:30 बजे पहुँचेगा।
9:30 बजे।
9:30 बजे।
बहुत टाइम है।
प्रकाश भी नाइट काम था, इसलिए वो भी 9:30, सब 9:30 बजे
पूरा 9:30 बजे आएगा।
आएगा। देखिए, हम ऐसे बैठे रहूँ, कुछ भोक सोक लगा भाइ, थोड़ा थोड़ा कुछ खा। धेरै हिन्दी। ओहो, उमेश भाइ, आइयो त। ल, मस्त रमाइलो गर्नुपर्छ। Happy birthday. ओ, भेटपछि बर्थडे हो। ओ, आजका हिरोहरू। के छ तिलक भाइ? तिमी त 100% हो नि त। ल, आज प्रुभ गर है भाइले। आज त भाइले अर्को 100 थपेर आएछन्। आजको टोली जबरजस्त यहाँहरूको उपस्थितिका साथ रमाइलो हुनेछ, होइन त भाइ? के छ? ल, आजको भ्रमणको विषयमा के भन्नु छ भने भनिहाल है। हँ? ल। ए, ल, ल, ल। हुन्छ, यस्तो कस्तो होला टाइपको केही त्यस्तो छैन है? ल, ओके। के हाम्रो निमेश भाइ, ल त हाम्रो युट्युब च्यानलमा भाइलाई स्वागत छ। सायद भाइसँग परिचय पनि भेटघाट पनि पहिलोचोटि भयो। ल त, यहाँहरू अलि सानोतिनो यसो भ्लग सलग बनाउने, घुमफिरको बनाउने गर्छु। के दुई शब्द छ आजको भ्रमणको विषयमा भने यसो जाओस्। दाजुभाइहरू रमाइलो गर्नुपर्छ। ओके। आजको सबैभन्दा फास्ट आउने। ल भाइ, ल, स्वागत छ। ल, प्रकाश उपाध्याय भाइ, तिमी चाहिँ आजको फर्स्ट भयो होइन?
के छ यसमा केही भन्नु छ? छैन है भाइ। ल समयको ख्याल गर्नु, अब काम गरेर आएको नि भाइलाई यति अब के गर्ने है त? अब ठिक छ नि? ल फाइनल्ली हामीहरू सबै उपस्थित भइसकेका छौँ। यति नै हो, हामीहरू जाने 6 जना भइयो। अब हेरौँ के हुन्छ आजको यात्रा। यही कमाएर जाने हो।
मजा आएर आयो।
पछाडिको बहिनीहरू चाहिँ आउँदैन।
के छ राम्री दाइ?
के छ आज खानपिन केही बोक्यो है? झोलाउँदो क्या बोक्यो?
यो त पानी बोतल हो दाइ।
ए, रक्सीको बोतल त होइन।
त्यसो रक्सी सक्सी खाने मान्छे थोरै हो त दाइ, टक्क पानी खाने।
ठिक छ, पानी सुर देखा भाइले हुन्छ। अनि भाइ के छ त? राति काम थियो है तिम्रो? आज छैन। ए, अब के गर्ने, दाजुसँग घुम्नु छ, काम पनि गर्नु छ, गाह्रो छ भाइहरूलाई यार। ठिक छ, काम जति गरे पनि पैसा जति कमायो नि घुमेको मात्र सम्झिने हो पछि, होइन? यो पैसा पनि सकिने चिज हो भाइ, काम त अब बुढेसकाल जति आइसकिहाल्यो होइन, यो छोडेपछि काम सक्यो, घुमेको चाहिँ सधैँभरि सम्झना हुन्छ। त्यसै दाजुभाइहरू घुमौँ होइन, रमाउँ, खानपिन गरौँ, खाने पिने पिउँ, खाने खाउँ होइन, त्यस्तो गर्नुपर्छ हो। त्यही भएर जोस जाँगर यतिखेर निकाल्ने।
お客様にお願いいたします。車内では携帯電話をマナーモードに設定の上、通話はお控えください。
ट्रेन देखाइरहेको थियो त।
धेरै ट्रेन जान्छ नि, के हो टोकियो लाइन जान्छ।
त्यो यहीँ मुनि अनि सिसा देखिरहेको थियो त, अनि यसकै चक्कामा।
ए अँ, त्यो ऱ्यापिड हो भाइ, त्यो तिम्रो गुम्बाकेनबाट आउँछ, यो गुम्बाकेन जान्छ नि त्यो।
अनि कसरी गयो होला? यसकै मुनि थियो कि टोकियोमा।
छ।
तल हेर्छु त यो त दुई तले हो कि
यो ट्रेन दुई तल्ले हो उतातिर यो।
यो?
अँ नि, यो ट्रेन दुई तल्ले हो। यो हामीहरू यो लोकल बक्स भयो हामीहरूले, अनि उता यो उता साइडतिर छ त, अनि त्यो सिटहरू छ। यो पनि धेरै टाढो जान्छ नि, खानाको टु उता के भन्छ गुम्बाकेनसम्म जान्छ यो। भाइले जाँदाखेरि त यो यताबाट जाँदा हुन्छ, यसमा चढ्यो सस्तो पर्छ।
अनि उताबाट त्यो नारुतो लाइन जानेवाला छ नि त, आधा यस्तो टाढा टाढा जानेवाला क्या।
अँ। त्यहाँ गयो भने सिटको पैसा काट्नुपर्छ प्लस 1500 जति। यसमा चाहिँ जस्ट त्यो इन्ट्री गरेर पुग्छ, 1500 जति लाग्छ। त्यो सीमा गएर चाहिँ 15 15 3-4 हजार जति लाग्छ उ त्यहाँबाट गयो भने। धेरै टाढा जाने ट्रेन हो क्या यो। यो कामाता र कावासाकी बिचको पुल हो यो चाहिँ।
स्टेसन आज टोकियो यताको भित्र स्टेसन।
कहाँ उमेश उठ्यो? ल अब अनि हामीहरू फुजिसावा स्टेसन पुगिसकेका छौँ। अब यसमा अलिकति खानेकुराहरू खानपिन गरेर यताबाट इनोसिमाको बसमा चढ्नेछौँ। भाइ के छ?
ඔව් විශාල කරදරයක් වුණානේ මේක.
अँ देऊ देऊ। ओके, श्रीलङ्का ल्याङ्ग्वेज में बोलो, हम समझता है। ल फुजिसावा, अब यताबाट चाहिँ बसमा हिँड्नुपर्छ केटाहरू। अब चाहिँ केही खानेकुराहरू खाँदैछौँ। अब मेरो अहिले चाहिँ एउटा भातको डल्लो छ, एउटा यो के छ पान छ, मसरुम हालिएको जस्तो लाग्छ। के छ यो? अब तिमीले के ल्यायो भाइ? बेन्तो हानिदिने?
भाइ।
ल बेन्तो केरा जुस हेर, अझ पेटमा अलिकति हाल्नुपर्छ क्या। उता पनि पाउँछ पाउनु त, अहिले यतिकै मैले त अघि पनि खाएको थिएँ, अब त्यही भएर अहिले यतिकै खान्छु।
ल हामी त स्टार्ट गऱ्यौँ है जुस खान।
के ल्यायो भाइ तिमीले?
यो ट्याक्क त्यो नानी चिकी।
ए नानी चिकन,
चिकन टिक्का।
चिकन टिक्का।
भाइले हानिदिएको एक ठेकी, अहिले छाइ खान लाग्यो है अहिले। तिमीले छाइ ल्यायो भाइ? ओहो, एक ठेकी उ ल्यायो, ठेको ल्याएछ।
खाइ ल खान पाइ।
Just.
आफ्नो पारा। अब आफू चाहिँ यो प्रसादी हो, सरी ऊ त्यहाँ एक्लै बाँडो खाइरह एकदिन। एक्लै बाँडो एक्लै खाइरह। अहिले हाम्रो खानपिन होइन त। ल टुल्लाका साला यार, घाँटी लाग्ला पानी खाएर। ल ठेकैले खायो, ठेकै ठाउँमा यो गोल्ड है, ठेको ठेको भन्नु न यसलाई,
पानी त
पानीको
पानीको ठेको। भाइको ठेको पनि ठुलै छ,
हाँ
मेरो ठेको पनि छ है नि।
हाँ भाई
बियर ओ
दारू पीना चाहिए। आज इसके पकड़ के ऐसा करके अंदर डालेगा। मैं पकड़ेगा, देखो
अमिताभ बच्चन,
अभी रोबोट लग रहा है, रोबोट।
रजनीकांत का रोबोट रोल है आपका।
नहीं अभी जवान लड़के।
ओए
इंजन गरम है।
हम लोग का कितना मजा आएगा ये श्रीलंका एक लड़का पूरा नेपाल।
वो भी
भाई आपका वो वाला स्टोरी बता दो, वो था ना वो मोटी वाले को।
अल्लू अर्जुन,
अल्लू अर्जुन वाला फील हो रहा है भाई आपको। 1 2 3 4 5 5 नेपाली, आप श्रीलंका एक। ए ओके ना, कुछ नहीं प्रॉब्लम, एंजॉय हो रहा है ना।
राउंड से राउंड है
कुछ हो, कुछ हुआ तो बोल देना, थोड़ा नॉर्मल करेगा।
आओ
एक लगा दे आगे आगे भाई, आपको इंग्लिश आगे फिर एक पैक तानना पड़ेगा, थोड़ा नो थोड़ा कम होगा, कम हो गया। एक पहुंच एक एक पैक तानेगा तो इंग्लिश फरक हो जाएगा।
अच्छा
रजनीकांत।
Robert
अब अनि हामीहरू इनोसीमाको टापु जानको लागि बसको लागि पर्खिरहेका छौँ।
कितना कूल है आप।
ओ ए, बस आयो अरे अब। ओके, हाम्रो बस आइसकेको छ। ए लाइन लागेको केटाहरू। ओ भाइ लाइन में, लाइन में, ए, लाइन में खड़े हो, खड़े हो। ओ भाई खड़े खड़े हो लाइन में। अब चाहिँ लगभग 15-20 मिनटमा हामीहरू इनोसीमा टापुमा पुग्नेछौँ।
ये डालेगा चलेगा।
इनोसीमाका सुन्दर रमणीय र अरू कुनै ऐतिहासिक पौराणिक दृश्यहरू यहाँमाझ प्रस्तुत गर्नेछौँ। यो चाहिँ फुजिसावा पुग्ने साइड हो। अब अनि इनोसीमा हामी त्यो देखिएको टापु चाहिँ इनोसीमा रहेको छ। हामीहरू फाइनल्ली इनोसीमा पुग्न थाल्यौँ। यो देखिएको टापुमा हामी जानेछौँ। यही नै इनोसीमा टापु हो। अब यहाँबाट हामी यो समुद्रका सुन्दर दृश्यहरू अवलोकन गर्नेछौँ। सबै समुद्र साइड हो। ल त अब इनोसीमा भनेको चाहिँ यही हो भाइ बहिनीहरू हो। इनोसीमाको मेरो फेदमा छौँ। यसको टुप्पा जानुपर्छ है त। टुप्पोमा लाग्छ होला 15-20 मिनट जस्तो लाग्छ। अलिक हाइटै छ नि होइन, अनि त्यही हिसाबले आधा घन्टा त लाग्छ। हामी अब आधा घन्टा यो इनोसीमा हामी भिजिट गर्छौँ। माथि जाने दामी है, शीतल भयो। माथि कहाँ जाने हो त? ल ल केटा ठिक छ? ठिक छैन।
दिइहाल्यो नि। はい、オッケー。すみませんですね。上はどこから登りますか？そこですか？あ、そうなんです。おい、यता अरे। ありがとうございます。トップに行きたいんですよね。
あ、なるほど。
はい。
まっすぐ行って、左。
左。階段の。はい、ありがとうございます。त्यहाँ थाहा भयो नि त। मासु अलि अगाडिबाट रहेछ, अगाडिबाटै। हँ? के भन्नु भाइ? भन, भन, भन। तिम्रो कुरा सब रेकर्डमा छ, भन, भन भाइ, पछि हेर्छु होइन। मासुको भने चाहिँ अगाडि छ कि यो त सानो गाउँ। ऊ त्यहाँबाट माथि जाने अरे क्या? अँ, पुल त होइन कि मासुको जाऊ होइन, लेफ्ट साइडतिर घुम होइन। ए मासु मास गनाउने ठाउँ त जानै पऱ्यो भाइ। ओ केटाहरू,
कता हो?
कता हो, कता? आजको टोली इनोसीमा।
क्या है भाइ?
यहाँ चाहिँ जम्मै सीफुडहरू पाउँछ। सब सीफुड छ, त्यही भएर यसको माछा मासुको सुगन्ध आइरहेको छ। केटाहरूले होटल हुनु पऱ्यो, रेस्टुरेन्ट, होटल रेस्टुरेन्टहरू, सीफुडहरू पुरै सीफुडहरू यहाँ राखिएका छन्।
यो कसरी खान्छ चाइनामा?
पुरै छन् है, झारपात भएका छन् ल। यहाँ राखिएका छन्। शङ्खहरू, सबै शङ्खहरू हुन् क्या, शङ्ख मङ्ख किरामिरा। अब केटाहरू त्यो ठुलै पानी खाएको के हो?
अलि जाडोको माहौल छ, पुरै यति मात्रै फरक हो।
अलि जाडो छ।
माहौल छ होइन।
थोड़ा जैकेट लाना चाहिए था, नहीं होगा भाई।
भाइ ठन्ड बहुत है ना?
कुरेर पनि छ नि यो।
यताबाट जाने।
ओ भाइ, बाँध के राखो, माहौल खतरा है।
जय श्री बम बम भोले।
बम बम भोले। जम बम बम भोले। अब हामीहरू इनोसिमाको टापु चढिरहेछौँ होइन?
ए।
अपना भाषा में के कुछ तो बोलो।
ओ सिरिपादे वगे।
श्रीपाद। निरन्तर रूपमा उकालो चढिरहेको छौँ। ओ भाइ, कैसे आप? ठिक है ना?
जाने जाने।
हाँ? हाँ? टपमा जाने, हेर्दै जाउँ बरु, के छैन। ल हामीहरू के यो त अलिक बिचमा पुग्यो होला, बिच त पुग्यो होला नि होइन? ल अलिक शीतल भयो यार। यहाँ माथि पुरै जङ्गल छ क्या, जङ्गल जङ्गल। बुद्ध, एक बुद्ध यता छ, एक बुद्ध उता हुनुहुन्छ। हामी सबै बुद्धका अनुयायीहरू पनि हौँ, होइन त?
ल हामी माथि चढ्दैछौँ यो उकालोमा, टापुमा जाँदैछौँ हामी अहिले चाहिँ। पुरै यस्तै हो कि अब सिँढी सिँढी पुरै। ढोल बजाइसक्यो, अब पूजा सुरु हुने टाइम।
यो एलिभेटर छ अरे हुनु त, त्यसको लागि फी तिर्नुपर्छ।
हो।
एलिभेटर चढ्नलाई।
यहाँदेखि पानी, यहाँदेखि आउँदैछ पानी। यता यता हात धुने ठाउँ रहेछ।
यहाँ यस्तो तरिकाले धुने फेरि।
ए।
यस्तो नि।
यस्तो रहेछ, डाडुले हात धुने रहेछ यहाँ, पानी उगाउँदै हात धुने।
यसो गरेर सफा गर्ने पनि हो क्या। हो भाइ, त्यो टावेल भयो भने सानो के रुमाल भयो भने जाऊ। केही ल्याउने अब मैले त ल्याइनँ। हात धुनु हात।
जाम भयो।
हात धुने, अब म पानी हालिदिन्छु ल। सफा यता धुनुपर्छ क्या।
मैले पनि हात धोएँ है त।
हो, यहाँ धुनुपर्छ भाइ। खै अर्को हात। यहाँको शुद्ध भनेको नै हो। अनि यसो हुन्छ, अब सफा गर्ने यसो हो क्या। क्यामेराम्यानको विशेष ख्याल गर्नुपर्छ नि त। पसिना आइया। ल ल हिँडौँ हिँडौँ।
ल भाइ हामी चलौ।
ऊपर से समुद्र हेरेका हम।
ऊपर से हम समुद्र हेरेका भाइ, बडा समुद्र हेरेका भाइ हामीले ऊपर से।
फेरि चढाउने होला।
हो र खै।
के अगाडि बढौँ?
जाऊँ।
के पूजा त गर्छु, आयो अगाडि बढौँ त।
इनोसीमा मन्दिर ओतेरा यो चाहिँ नियोन। हामी चाहिँ यो बाटो आफ्नै बाटोतिर लाग्यौँ। अब यही बाटो हिँड्दै हामी माथि मेन टापुतिर जाँदैछौँ। ठिक छ, ठिक छ यतातिर।
अब यो नि त, यो पसिना नुहाऊ, त्यसो पानीले नुहाउँछ, नुन पानीले नुहाउने है। अगाडि बढौँ, च्याप च्याप माथि गरौँ नि त। ल त प्रकाश भाइ, अब अगाडि बढौँ।
चाहिँ हामी चाहिँ अगाडि बढौँ अब बिस्तारै टोली अगाडि मुभ।
मुभ, ओके। यहाँ प्रकाश भाइले मुभ भनिसक्यो। एकदम।
ल भाइ हामी चाहिँ अगाडि बढौँ। भित्र गयो होला।
त्यहाँ तल जाने ठाउँ त्यो हेर मात्रै हेर।
त्यहाँबाट छिरेको।
आयो त नि त्यहाँबाट।
के को टिकट हो यो? अब हेरेर त चढ्ने पैसा तिर केटाहरू चढ्ने हो। ए हाम्रा यत्रै पाखुरा छन्, लगाए खुट्टा छन्, डर छन् नि यिनीहरू होइन।
पानी चाहिँ लग्यो।
पछि पानी ल्याऊ, त्यो टन्नै जुस यो त पानी सानो बरु।
मलाई त झन् पानी चाहियो चाहियो। अब यो त 50वटा बोतल लाग्नु।
ल यो चाहिँ एक दुईवटा बोतल ल्याऊ।
साँच्चै त्यहाँबाट ठुलो बोतलमा लिएर गएर आउँथ्यो त कमसेकम।
बोक्नु भ्याउने केटाहरू।
पानी
मारो भाइ मारो।
भाइ।
ल फेरि एउटा किन पानी। ओके ओके, तल झऱ्यो। ल समात समात। ओ धेरै नकिन, अब एक एक दुई दुई भयो।
यो भयो।
ए त्यहाँ पुग्यो, ऊ त्यो भाइले पनि किनिसक्यो।
भयो त यति भयो।
ल ल अब हामी चाहिँ उकालो अझै फेरि उकालोतिर लाग्यौँ। यताबाट पनि यो समुद्रको भ्यू देखिने रहेछ।
नेपाल भी ऐसा है।
नहीं है भाई, वो समुद्र नहीं है, ऊपर से हेरूंगा आप।
श्रीलंका में मिट्टी येलो बहुत सुंदर।
आपका सुन ये हमारा नहीं है ना भाई। ओ जय श्री राम। अब
च्याट, यता मन्दिर होइन, अनि ट्याक्क तल चाहिँ फेरि समुद्र के।
जय जय
हाँ, जय राम मालुम न,
जय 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 राम।
जय श्री राम।
जय बजरंग।
बजरंग बली। हम सब बोल सकता है। पानी खाओ, पानी।
हाम्रो उमेश सर, थामिरा भाइ, सुनित भाइ। त्यहीले अघिको त स्काइबरले यहीँ आउने रहेछ।
होइन, उता निस्किने फेरि त्यहाँ सरेको अर्को फेरि।
ए त अर्को हो,
यो फेरि सरेको यो। सरेको उताको तल।
अर्को त भने त टोकियो स्टेसनवाला रहेछ हाइट।
हाइटमा चाहिँ
के लाइनबाट चढेर माथि आउँदासम्मको हाइट रहेछ।
होइन भाइ, आउँदाखेरि जुस खानु त अब अङ्कलले भनिहाल्नुभयो,
भनिहाल्यो।
अङ्कलले भनिहाल्नु होला कुरा।
भोलि फर्किँदाखेरि खानु होला। यो तपाईँ खानुहोस् भने।
नहीं, क्यों? एक बार नहीं, मेरा हाथ है।
अब हामीहरू लगभग लगभग इनोसिमाको टापु पुग्नु लागे जस्तो छ होइन त? हामीहरू इनोसिमाको टापु पुग्नु लाग्यौँ।
एकदम एकदम दाइ।
त्यति खासै छैन, हामी नेपालीको लागि त सामान्य डाँडा नै हो यो उकालोको हिसाबले चाहिँ।
त्यही
तर यो चाहिँ समुद्रको बिचमा बनेको हुनाले विशेषता नै भयो।
ती दुईजना कहाँ गयो त यार? ती दुईजना आएकै छैनन् के? ती दुईजना
ए आउँदै हुनुहुन्छ। हामी निरन्तर भ्रमणको क्रममै छौँ। विभिन्न भ्रमण मध्ये यो पनि एउटा भ्रमण हो, साथीभाइहरूसँगको मिठो सम्झनाको, होइन त?
एकदम त्यसमा नि हो जानुपर्ने हो सर कसम।
होइन त उमेश भाइ? हामी हो, हामी ल इनोसिमाको टापुमा पुग्यो होइन त भाइ?
ल पुग्यो पुग्यो जस्तो छ है, देखियो।
ल हार्दिक बधाई छ भाइ, आपके लिए भी बधाई देना चाहता हूँ क्योंकि टापुमा पहुँचा।
विशेष गरेर आज हाम्रो यो ठाउँमा आउँदा हामीलाई चाहिँ हेल्प गर्ने भाषामा हाम्रा श्रीलङ्काका गाइड हुनुहुन्छ। गाइड
हामी गाइडमा ल्याएका छौँ। गाइड
आप गाइड है ना,
गाडी साडी सब बोका होइन आफूलाई, त्यसले
हम लोग टूरिस्ट नेपाली लोग का गाइड इधर है बाबा। हम लोग को बैठ के जूस पीने का
वो उसका जूस पीना चाहिए मेरा को।
पैसा फील हो रहा है भाई आपको?
ओके, अच्छा है, उसको मालूम पड़ेगा।
अच्छा है ना?
देखो मैं ऐसा कर दूंगा
हामी पहुँच गयौँ, पहुँच गयौँ। के भाइ यो हिन्दी बोला मिलाऊ।
भाई, अच्छा वीडियो करो भाई।
फाइनल्ली टापु पुग्यौँ। अब यताबाट देखिने समुद्रका दृश्यहरू हेर्नेछौँ। ऊ टावर पनि रहेछ भाइ बनाएको। त्यो माथि टावरबाट हेऱ्यो भने चाहिँ यति हाइटमा आइसक्यो, त्यो टावरमै चढ्नुपर्ने के छ र होइन? प्रकृतिले दिएको टावर यत्रो छँदैछ, मान्छेले बनाएको 2 फुटकोले 2 फुट माथि गएर के हुन्छ?
यहाँबाट ट्याक्क समुद्र देख्छ यहाँभन्दा अझ अग्लो ठाउँ यता छ, यता जाउँ। अझ अर्को त छ नि त अलि।
योभन्दा अग्लो ठाउँ चाहिँ छ कहाँ केटाहरू?
ट्याक्क दाइ। ल
ल भाइ आऊ।
ल दुर्पिन त यहाँ छ त दाइ, दुर्पिन। ल
ल यो समुद्र भनेको ल हामीले अब धेरै अग्लोबाट त नभनौँ, समुद्रबाट 200-300 मिटर हाइटबाट हामीले यो समुद्र राम्रोसँग अवलोकन पाउने भयौँ।
यहाँबाट हेर्नु। ल यो दुर्पिन चालु रहेछ नि त नि। के को पैसा? यो दुर्पिनले हेर्न मिल्दो रहेछ नि त।
खोइ
हेर्नु न नजिकै हो।
ए हो त यार, फ्रीमा है क्या हो यो?
अँ
पक पक पक।
यहाँबाट हेर्न मिल्दो रहेछ राजा, हेर न, नजिकै उयो गरेर हेर्न मिल्छ।
यहाँ दामी यहाँ पो छ त।
बन्द भयो क्या हो भाइ?
होइन, मिल्छ मिल्छ, हेर राजा हेर।
ओ
होइन, यिनले देखेन रे,
यो अलिअलि देखिन्छ यता।
यिनले देखेन रे सरले, हाम्रो उमेश सरले चाहिँ देखेन रे। यहाँबाट हेर नि त नि।
पैसा तिरेको थियो क्या हो? पैसाको आवाज छ त्यहाँ अलिअलि देखिन्छ। ल हेर भाइ, यो समुद्र अब उनी भनेको यो समुद्र भनेको यो सी भनेको यो फुजिसावा बिच साइड भयो। समुद्र समुद्र है।
उनीहरूले के भन्ने हो?
हँ?
उनीहरूले के भन्ने लाइफसम्म चाहिँ हो।
हो। अब यसमा चाहिँ डाँडो छैन, घर छैन, के छैन, सारा समुद्र छ यार।
केही देखिन्न।
ल ल हेर खिच, ए फोटो खिच। ल ल भाइ फोटो खिच्यो अब।
ल भाइ,
ल भाइ, यो भाइले मस्त भिडियो सिडियो खिचे। हेर भाइ, ल ल हेर हेर, ल ल हेर भाइ हेर, ल हेर हेर, ल फोटो सोटो खिच भाइ। ओ ल ह्यान्डसम ह्यान्डसम पोज खिच। ल रेडी, ओके ओके। ए
आइफोन में मारो आइफोन में।
ल मस्त समुद्र हेर्न पाइयो, पानी पानी छ। यो चाहिँ टोकियोबाट एकदमै नजिकैको खावागावा क्यानमा रहेको इनोसिमा टापु हो। यो धेरै टाढा छैन, तर पनि यो जमिनबाट अलग्गै पानी भएको हुँदा एउटा टापुको रूपमा स्थापित भएको छ। यसो हेर्दाखेरि यहाँ एउटा चट्टानै चट्टानमाथि ठुलो पहाड चट्टान भनौँ न रहेछ, जसले गर्दा यो एउटा टापुको रूपमा स्थापित भएको रहेछ। यो त्यति धेरै ठुलो चाहिँ छैन, तर यसले समुद्रलाई राम्रोसँग अवलोकन गर्न चाहिँ भने सक्ने रहेछ सहजै। यस हेर्दाखेरि यो समुद्रको बिचमा पनि कोही मान्छेहरू छन्, यसको सुरक्षा गार्डहरू पनि होलान्, यहाँ देखिएका छन्। यो जापानको समुद्र एकदम स्वच्छ छ, सफा छ, पानी चञ्चल छ, मजाले तैरिरहेको छ, छाल हानिरहेको छ। यो समुद्र यसरी माथिबाट पहिलोचोटि हेर्न पाइयो, खुसी लाग्यो। ल ल हेर्दै गरौँ है, हेरौँ हेरौँ। ल यहाँ सबै साथीभाइहरू पहिलोचोटि होला है समुद्र चाहिँ, भाइ समुद्र नजिकबाट हेरेको है।
पहिलोचोटि हो।
हाम्रो भाइको पनि पहिलोचोटि। अब यो भाइ श्रीलङ्का त अभी है ना आपका देश समुद्र है,
समुद्र है।
देखा
इसलिए उस इतना के बोलता है भाई, एक्साइटेड नहीं है, इमोशनल पार्ट है।
हाँ।
हम नहीं है हमारा देश, इसलिए हमारा बहुत अच्छा लगा।
अब हम इधर से कूदने के लिए रेडी हैं, देखिए अब इधर से सीधा कूदेंगे नीचे।
रेडी है हाम्रो तिलक भाइ। आज हामीहरू हिमालयका देश हौँ, हिमालय हिमाल भएका, पहाडै पहाड भएका
समुद्रमा हेरेर हेरेर पछाडिको मान्छेहरू सबै।
र तराई
ए वापस देखेँ भाइ।
भएको देशका जनता हामीहरू। ठुल्ठुला खोलानाला चाहिँ छन्। जलस्रोतको हिसाब त हाम्रो देश पनि दोस्रो हो, धेरै पानी खोलानाला छन्, लेकिन हामीसँग समुद्र छैन। भूपरिवेष्टित देश भएको देशका नागरिक भएको नाताले हामीलाई यो ठाउँको भ्रमणले एकदमै रमाइलो नै बनायो भन्नुपर्छ। समुद्र हेर्नु पनि हाम्रो लागि एउटा सपना नै हो। यो इनोसिमा टापुमाथिको सुन्दर दृश्य रहेको छ।
बगैँचाहरू पनि निर्माण गरिएका छन्, बनाएका छन्, फुलहरू फुलेका छन्। मान्छेहरूको पनि यहाँ राम्रै बाक्लो उपस्थिति छ। गर्मी भए तापनि मान्छेको भने कमी छैन। आएका छौँ।
हामी घुमेर आऊ।
आप बैठे।
हाँ, हम लोग इधर बैठे फोन करेंगे ना आप लोग।
ए ल ल, खाओ पियो भाइ।
होइन?
अँ हुन्छ हुन्छ, तल जाउँ,
जाउँ न त
त्यहाँ जाउँ न, तल
त्यहाँ छ रमाइलो, त्यो तल बाँकी छ।
यहाँ समुद्रमा नुहाउने ठाउँहरू होइन?
नुहाउने ठाउँ चाहिँ उता हो, यहाँ मेन ठाउँ चाहिँ तल छ क्या, फेरि मेन ठाउँ तल छ।
मैले भने मैले माने।
मान्नु पर्यो त।
तेरो हावा यो
कति शीतल हो, खराब खराब।
कस्तो हावा लाग्यो है। ल चलो भाइ, चलो चलो। अनि यस्तो शीतल हावा छोडेर उतै बस्छु अरे।
के त्यसो?
हनुमान हो नि के हो? तिलक भाइ खै नाच त, खै खै नाच नाच, छम छम नाच न यार, नाच न नाच न, छम छम नाचिदियो भन्ने नाच्छ नाच क्या नाच
हामी सुमित दाइले भनेको कुरालाई मध्यनजर गर्दै, यो कुराको सम्बोधन गर्दै मलाई डान्स सिकाउनु हुने हाम्रो सर उमेश अनुरोध
गर्दै यो डान्सर गुरु सेन्से, ओ सेन्से, यसो आफ्नो प्रस्तुति प्रस्तुत गरिदिनु त।
चेलालाई सिकाएको चाहिँ काम के भयो त?
गुरु
ल
चेलाले
सुमित दाई
कसले ल गुरु गुरु चेला,
मिलेन भने मैले मिलेन भन्छु।
ल कुन चाहिँ नाचेर देखाउने?
जस्तो मान्छेले चाहिँ कुरा भन्दाखेरिमा अब यहाँ डान्स देखाउनै पर्ने हुन्छ। यो कुरालाई मध्यनजर गर्दै डान्स देखाउन हामी पनि एकदमै तयार छौँ।
गर्दै
त्यसैले कुनै पनि मिस्टेक नभएर एउटा राम्रो डान्स देखाइदिउँ र सुमित दाई जस्ता मान्छेले भनेको कारणले गर्दाखेरि हाम्रा गुरुजीबाट जाओस् डान्स।
गुरुजी, ल गुरुजी गुरुजी देखाउ त। ओए बाँसुको भिड, कहाँबाट बाँसुको भिड हुँदो हो?
इधर बैठ के खींचना चाहिए था भाई, ये अच्छा जगह पे।
औ नाइस भ्यू। यो इनेसी भन्दा चट्टान हो क्या भाइ है, एउटा ठुलो चट्टान हो।
होइन किन?
त्यहाँ माथि अब यो ढुङ्गा माटो राखेर ठुल्ठुलो रुख, ठुलो जङ्गलै भएको त्यो हेर्नु कत्रो जङ्गल छ, ठुल्ठुलो रुख छ। यो जापान नीचे जाऊ। हामी निरन्तर इनोसीमा टापुको भिजिटमै छौँ। अब यहाँ सुन्दर दृश्यहरू बाँकी नै छन्, चश्मा लाउनुपर्छ। यो माथि टापु पनि टुरिस्ट एरिया रहेको हुँदा यहाँ पसलहरू छन् थुप्रै, ठुलो बजार नै छ भनौँ न, हाट बजार जस्तो लागिरहेको छ। अनि मिठाई भए, समुद्री खानाहरू भए लगायत यहाँ जापानको परम्परालाई झल्काउने फोटाहरू पनि यहाँ छन्। यो चाहिँ टावर चाहिँ हामी सायद जाँदैनौँ होला, अलिक समय हामीसँग छोटो छ।
यसपछि फुजिसावा समुद्रमा जानु छ, त्यहाँ पनि मजाले पौडी खेल्नु छ। त्यो हिसाबले हेरौँ, समय भए त्यो टापुमा पनि गएर यो इनोसिमाको भ्रमण गर्ने प्रयास गर्नेछौँ। यहाँ मान्छेहरू धेरै भिडभाड छ है। ए आज होलिडे भएर पनि होला मान्छे थुप्रै हुनुहुन्छ। यहाँ चाहिँ दिउँसोभन्दा अझै बेलुकातिर आए अझै रमाइलो हुने रहेछ, किनकि यहाँ बाटोको छेउछाउ लाइटहरू राखिएका छन्, यिनीहरू बत्तीहरू। सायद यो राति बेलुकातिर अझै आकर्षक दृश्य हुनसक्छ। के छ भाइ?
त्यहाँनिर खिचेन, त्यहाँनिर आइरहेको थियो त राम्रो।
त्यहाँनिर सब खिच्यो नि। तिमी चाँडो यता झाइदियो, हामी त्यसकै साइडमा बसिरहेको थियौँ।
भेट्याउन त्यहाँ हेर्दै हेर्दै आयो।
त्यही म ऊ थियो नि मूर्तिहरू हनुमान जस्ता, त्यसको साइडमा थियौँ क्या हामी। त्यो भित्र थियौँ, बाटोमा चाहिँ थिएनौँ।
हामीहरू त्यहाँ घुसेको नि त।
हामी त्यही अलिक पछाडितिर अलिक ऊ छ, शीतल थियो क्या त्यहाँ। अनि शीतलमा एकछिन रेस्ट गऱ्यौँ। अब यिनीहरू भनेका इनोसिमा टापुका सुन्दर दृश्यहरू। छैन यार, मैले पावर पनि लगेको छैन, पहिलेको बिग्रिहाल्यो, अहिले चाहिँ छैन मसँग। हिजो लग्ने भनेको भएन। घना जङ्गल छ यार है। लास्टै जङ्गल छ त्यहाँ, ठुलो वृक्ष मात्र हो। चट्टानको माथि पनि यस्तो छ अवस्था। यो जापानिजहरूले माटो साटो हालेर बनाएको बनायो। ल
होला कि होइन?
एकदमै अल्ल खप्तडको जस्तो आवाज आयो नि चराचुरुङ्गीहरूको क्या, किरा फट्याङ्ग्राहरूको।
समुद्रको आवाज बल्ल आयो नि त होइन?
अनि समुद्र नै त्यहाँ त्यहाँ गर्नेहरूको आवाज आयो। अहिले इनोसिमाको लगभग धेरै भूभागहरू भिजिट गरिसकेका छौँ।
अहिले
यो इनोसिमाको जुन भिजिट गर्ने क्रममा हेर्दाखेरि चाहिँ मान्छेहरूले अझै यहाँका जापानिजहरूले यसलाई अझै मेकअप गरेको जस्तो लाग्यो। तपाईँको यो एउटा चट्टान रहेछ, एउटा ठुलो एउटा चट्टान रहेछ इनोसिमा भन्ने। त्यसमाथि चाहिँ यो माटो राखेर बोट बिरुवाहरू रोपेर पुरा घना जङ्गल बनाएको छ। अब यो आवाज पनि एकान्तको जस्तो फिल भइरहेको छ।
हो।
अनि त्यसैमा अब साथीभाइहरू भइहाल्यौँ, यो छुट्टै रमाइलो भइरहेको छ।
अनि यता आएर तपाईँलाई कता गयो जस्तो लाग्यो? अनुभव चाहिँ कताको गयो जस्तो भयो?
यो त मलाई यो जङ्गल हेर्दाखेरि चाहिँ यहाँ खप्तड होइन, खप्तडको पुरा घना जङ्गल जस्तो, घना जङ्गलको बिचमा छौँ जस्तो लागिरहेको छ। साथीभाइहरूसँग हुँदाखेरि आफ्नै गाउँघरमा हिँडेको जस्तो पनि फिल भइरहेको छ। अनि जुन सानसाना घरहरू पनि छन्, बजार पनि रहेछ त्यहाँ अघि हेऱ्यौँ। एकदमै टुरिज्म को राम्रो विकास गरेको छ। यहाँ लाखौँको सङ्ख्यामा यहाँ आउने रहेछन्। हामी त विदेशी मात्रै हो, तर जापानिजहरू आन्तरिक पर्यटकहरू यहाँ थुप्रै आउने रहेछन्। यो टोकियोको नजिक भएर पनि हुनसक्छ, त्यो हिसाबले पनि यहाँ टुरिस्टहरूको कमी चाहिँ छैन। यो चाहिँ मेरो अनुभव यस्तो छ। अझै घुम एकदमै एकदमै साह्रै रमाइलो भएछ नि त भाइ।
यो रमाइलो भइरहेछ।
हो भाइको भन्न के भइरहेछ। यसपछि चाहिँ हामीहरू यो
ल हामी चाहिँ एकछिनपछि आउँछौँ अब।
अझै थोरै बाँकी छ यो इनोसीमा को भिजिट गर्न। यसपछि चाहिँ हामीहरू समुद्रमा गएर अझै डुबुल्की मार्नु नै छ, त्यो बाँकी छ। मस्त पसिनाहरू निस्किनै छन्। पानी सानी केही छैन?
මම දන්නේ නැහැ ඩොකගේ
पानी सानी के पानी।
ඔය කොහේ හරි යන් කියද්දි බීපුවම වියදම්.
ओ साथीहरू खाने होइन, भोक लागेन?
पानी
थोडा खाऊँ, त्यसपछि फेरि अगाडि बढौँ।
බීපුවම විතරයි වියදම් කරන්නේ. බීපුවම ඕන තරම් දෙනවා සල්ලි.
सागहरू नै आएछ हौ।
सरहरू यता अगाडि आइदिएर आफ्नो प्रसाद ग्रहण गरिदिनु हुन तपाईँहरूलाई हार्दिक अनुरोध
හදලා ගත්තේ.
हार्दिक अनुरोध गर्दछु।
छ। आउनुहोस्,
हाम्रा मान्य वर्गहरू हो, आउनुहोस्, यहाँ बस्नुहोस्, आफ्नो आसन ग्रहण गर्नुहोस्, खाइदिनुहोस्।
प्रसाद ग्रहण गरिदिनुहोस्।
पान ग्रहण, पान पान।
නෑ මේ පරණ එක නෑ.
अलि अब दाल साल त के आएन है, दाल साल यसो झोल झोल
නෑ සුමිත් බායි. එයා නම් දන්නේ නෑ එයා මේ යටපල යාළුවෙක් යාළුවෝ. මේ තමයි බුද්ධ කියන්නේ. බුද්ධ නෙමෙයි ඔව් හුත්තා.
के भन्छ अब नै हो नि। त्यता छिरिरहेको छु
ये गोमी नहीं है भाई।
गोइम बाक्छ हुन नि।
बन्द केस गरेको होला।
खाऊ खाऊ भाइ, के नखाने? अनि पुरै व्यवस्थित हो, लेजेन्ड बा लेजेन्ड हो भाइ। के नखाने?
कंपनी का जीता हुआ आज घूमने लाने के लिए तुमने नहीं नहाया ना अभी तक, आज इधर नहाने के लिए।
खाऊ खाऊ।
असलको रूपमा यो हमारी यता त भयो यो बाजाहरू उठाइन
धेरै जाम भएर
ये देखो करा दिया।
भाइ, जाम हो गया इधर।
उससे ऐसा करते हैं।
मैले जमाना आँखा सुन्दै तर मार्नु अहिले सकिन पुरै आउनु।
उससे ऐसा करते हैं भाई।
चोट लगेगा भाई, परसों तेरा काम नहीं चलेगा उधर।
दारुमा चस्मा हान्देला पनि।
ए भाइ, टाउको भाँचिएला त्यो घाँटी।
हुन्छ।
ए भो भो भाइ भो, हो गया हो गया।
उधर पानी में
पानी में आया डालना।
पानीमा पुरा
ओहो
काठलाई
भरेङ
नेपालीले भनेको बुद्धि छैन।
ए भरेङ यो रहेछ ठाउँ।
जाने ठाउँ रहेछ।
अनि
नानी पऱ्यो सबै डाँगा डाँगा।
ओहो ल यार, इनोसीमा टापुमा अनि जबरजस्त घुमियो। अब ल हामी इनोसीमाको भिजिट सकिने क्रममा छ। उता जान्छ नि त हौ, ऊ यता के छ?
के छ?
केही देखिन्न यहाँ जाउँ।
म त घुम अगाडि छ।
घन्टा घन्टा बजाएका घन्टा। यहाँ ताला झुन्ड्याउने ठाउँ रहेछ। तिम्रो प्रेम छ भने यहाँ ताला झुन्ड्याएर जानु।
ताला झुडाउ
मेरो प्रेमिकालाई मेरो मायाको चिनो भयो यहाँ ताला बाँधेर। यो जम्मै ताला बाँधेको यार, यो ताला बाँधेको ठाउँ यो चाहिँ।
यो त्यो भोटे ताल त लाग्दो अरे कि तल झ्याप्प।
होटल त रहेछ। त्यो लगाएपछि कहिले हेर्दैन अरे।
कसैको बुढी प्रेमिका हराएको छ भने यहाँ आएर ताला बाँधेर जाँदा हुन्छ।
ट्याप्प ताला मारेको
मायाको चिनो यो चाहिँ। यो तालाले खोल्छ।
ओ भाइ चलो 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 चलो, उधर का विजिट हो गया, हम सब समझ गया। आओ, केही छैन उता खासै त्यस्तो। अब उताको डाँडो हेर, त्यसपछि समुद्रतिर झन् भ्यू हेर। समुद्र नै 1-2 घन्टा त बस्नु पऱ्यो,
त्यहाँ छैन नि त होइन।
खासै छैन है त्यही।
मैले भनेको कि फर्केर आउँछ, नुन चाहिँ नुने जाने रोक्कै फर्केर आउँछ, जाने त्यही पहिलाको ठाउँ डाँडो पक्का गरेर त्यही जाने मान्छे
त्यही हो, जाने त्यही हो।
भनेर
समुद्रमा हान्ने
यिनीहरूकोमा गराएँ क्या।
ल ल, यहाँ गोमीहरू छुट्टा छुट्टै छ, छुट्टै छुट्टै फाल।
त्यसो कपडा
हो यस्तो हो नि त यार, सबै भएर बस्छ न केटाहरू।
भाइ, ये सब निकाल के फेंकेगा ना।
एकजना जापानिज साथी डेमो देखाइरहेको छ, त्यही त हो नि। जाउँ त, जाउँ जाउँ, अब निस्क्यो अब।
この場所大道芸僕15年ぐらいさせてもらってるんですけど、皆さんのご協力の上で成り立ってるんで、ありがとうございます。じゃあ行きましょう。ラスト演目、ミュージック、チェンジ。
चलो अगाडि।
いや、よかった。今のジュニアに危ない乗り方。ジャンプ乗ります。
हाम्रा नेपालीको गेम भनेका साप ludo carrom board देखाउँदा यिनीहरूका भनेका स्किल हो क्या त।
飛び 乗りでスタート。見た目を超えて成功したら褒めてください。乗りま ーす。
यस्तो गर्मी चाहिँ यार मजाले दिइरह है। डेमो चाहिँ राम्रो। कहाँ ठोकिदिएको, कहाँ ठोकिदिएको यार। अब हामीहरू इनोसीमाबाट तल झर्छौँ, समुद्र जान्छौँ।
ट्याक्कै तल समुद्रमा ऊ आइसक्यो दाइ, देखाउनु त समुद्र गयो ट्याक्कै।
ल अब त्यहाँ गएर पौडी हान्ने हो, भ्यागुते पाउँछ।
पौडी उल्टा हान्ने हुन
उल्टा हान्ने हो, सुल्टा हान्ने हो। यी रक्सी आएकोलाई त्यहीँ लात्ते हान्ने भित्र फाल्ने। जो जो रक्सी खाएको छ नि एक लात हान्नु बिचमा फाल्ने हो। आया आउँछ न, आया जान्छ। हजुर प्रकाश भाइ आएगा भाइ, प्रकाश हो भाइ, प्रकाश आएगा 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 भाइ
जब तक सूर्य है ना तब तक वो आएगा, प्रकाश रहने तक आएगा भाई।
आएगा। ऐसा है भाई, इसलिए चिंता मत करो, आओ अपना ख्याल करो।
वो भ्यागुते मत मार के जाओ।
भाई को थे मार के जाओ, फेरि पी के जाओ।
कमला पनि बाउते भन्दा के होइन
बाउँदै भन्दा भ्यागुते बाउ, भ्यागुते बाउ। फाइनली हामीले इनोसीमा टापुको भ्रमण गऱ्यौँ। एकदमै रमाइलो, सुन्दर र आकर्षक नै रहेछ। अनि टापु भन्ने नै एउटा राम्रै नै भयो। त्यसैमा जापानिजहरूले एकदमै व्यवस्थित रूपमा सजाएको छ। बाटाघाटादेखि लिएर बस्ने, फोटो खिच्ने, रमाइलो गर्ने, अनि टापुबाट समुद्रहरू अवलोकन गर्ने राम्रो एउटा व्यवस्थित तवरले बनाइएको छ।
अनि जम्मै यता पनि अब हाम्रो भाषामा मठ मन्दिरहरू रहेछन्। अब त जापानीहरू जिन्जियाहरू भन्छन् है, उतिर पनि जम्मै छ यो डाँडा टापुमा। जस हाम्रो नेपालमा पनि डाँडा काँडा अग्लो ठाउँमा यस्तै मठ मन्दिरहरू अनि भगवती पूजापाठ गर्नुहुन्छ। सेम त्यही नै यता पनि त्यही सेम त्यस्तै रहेछ। यो टापु टोटल्ली जता पनि मठ मन्दिरहरू रहेछन् जापानिज। अब यो पहिलोचोटि हामीहरू इनोसीमाको भ्रमण गरियो। समग्रमा ठिकै छ है, राम्रै छ भनौँ न। फोटा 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 खिचौँ अब, फोटासोटा खिचौँ। अब हामीहरूले पनि फोटा खिच्यौँ, भिडियो टिकटकहरू जम्मै बनाएका छौँ। केही टिकटकतिर केही युट्युबतिर हामीहरू अपलोड गर्नेछौँ। अब यो भाइ खडा र खडा भन्ने बसिरहेको छ, यो तिलक हो। ऊ त्यो माथि उभिया भने त्यो प्रकाश भन्ने त्यही मान्छे हो। यो उमेश भन्ने यो मान्छे, ऊ श्रीलङ्काको साथीहरूलाई आजको अल्लु अर्जुनको रोलमा छ। अनि निमेश के अरे भाइको नाम? निमेशै है। अनि हाम्रो निमेश सर यता। त्यसपछि हामीहरू त्यहीँ नजिकै रहेको फुजिसावा समुद्रमा डुबुल्की मार्नेछौँ। यो कुराहरू पूर्व जानकारी नै भएको हो। ल हाम्रो फोटो खिचौँ नि त।
यस्तो राम्रो फोटो हानिदिइराख्नु
ल भाइ फोटो खिच्न गइराख्नु भयो।
प्रकाश आउने हो?
प्रकाश आओ भाइ,
इधर आओ, इधर। ए आँटा आएछ, फोटो खिच ल।
हामी चाहिँ फोटो खिचिरह।
लु
ऊ चाहिँ फोटो खिच्ने मान्छे हो,
यो फोटो खिच्ने मान्छे।
हामी चाहिँ फोटो खिच्ने यता छौँ होइन, यसले फोटो खिचिरह।
ल ए हाँस्ने गए यार। हो हो दियो म त।
दियो अहिले त
हेर यो खिच्दै हेर
दियो।
मन्दिरमा आएर ल ल फोटो खिचौँ।
ए त्यसरी खिच्छ यार यहीँ त।
आऊ भाइ। ए भाइले पनि दामी खिचेको छ।
मन परेन रे के।
अरू मान्छेले बिल्ला हानिसक्यो, मन्दिर यता छ यता ढोक्या छ
म्याजिक हेरेर आऊ आऊ भाइ आऊ
ल ल ल
भने होला।
फोटो नि खिचौँ यार।
मन्दिर यता छ
मन्दिर यता छ यता ढोक्या छ भने त बिल्ला हानिसक्यो होला।
सुन्नु दाइ
दामी ढोगे आज क्या,
ह्यान्डसम त सबै ह्यान्डसम हो।
ह्यान्डसमै पऱ्यो हामीहरू त फेरि।
ए
त्यही भएर म कहिले फोटो खिच्दैन केटाहरू, मेरो फोटो खिचाएपछि सिधै उत्कृष्ट भइहाल्छ, सिधै उत्कृष्ट भइहाल्छ।
ल तिम्रो हान्दा भाइ
अच्छा यो चाहिँ हाम्रो युट्युबर भ्लगर दाइ ह्यान्डसम।
आयो। ओके, कसको फोटो खिच्नु भन्ने भन्नु है? आयो।
हामी चाहिँ अब समुद्रतिर पौडी खेल्ने हो। सुमित त होइन म भनिदिन्छु है, हाम्रो दाइ पहिलोचोटि भेटेको दाइ चाहिँ राम्रो, एकदम राम्रो लाग्यो।
अँ ए ल
दाइकोमा सब्सक्राइब गरिदिनु होला।
आऊ। बाटो चाहिँ आफ्नो बाटो हेर।
अब चाहिँ हामी सब्सक्राइब गर्न नभुलिदिनु होला, सब्सक्राइब चाहिँ गरिदिनु होला। यो चाहिँ समुद्रको भ्यू हो। दाइहरू ठिक छ।
मलाई
ल ल समुद्र अब माथिबाट हेर केटाहरू, उता साइडबाट राम्रो हेऱ्यो नि होइन, अहिले त सबै उयो देखिँदैन, पोखरी छ देखिन थाल्यो।
यो चाहिँ क्यामराम्यान अझ पनि मोबाइल छोडेको छैन, फोटो खिच्दैछ। दाइ र मेरो हान न एउटा फोटो,
है हाम्रो केटाहरू
चप्पल ननिकाल है मेरो फोटो
क्यामेराबाट
है।
आउँदैन।
यो चाहिँ क्यामराम्यान अहिलेसम्म लागिरहेको छ।
आयो।
यहाँ अब आयो त, अहिले दामी आयो, अहिले ठाउँ दामी आयो।
ल
ल हेर्नु यति क्लियर फोटो आएको छ नि।
आहा, ओ तल हेर्नु क्यामेराको फोटो।
क्यामराम्यान
ए भाइको नै एक हानिदेऊ।
सब्सक्राइब चाहिँ गर्न नभुलिदिनु होला, सब्सक्राइब चाहिँ गरिदिनु होला। हाम्रो दाइ, हाम्रो श्रीलङ्का दाइ, श्रीलङ्काको दाइ क्रिकेटको एकदमै फ्यान हुनुहुन्छ। मान्छे पनि राम्रो दाइहरू। क्यामराम्यान अहिलेसम्म लागिदिएको हो।
जाने हो भाइ, त्यो टापु त्यो। हामीले चाहिँ टापु जाने भयो।